मासु दिदीले खतरा बनाउनु भएछ साथी, पेमा दिदीले। आम्मा भनेछ आज दिदीको हाम्रो कुक मान्छे दिदी आनन्द हुने क्या। टक्क यता छिर्दो रहेछ रुखको मुनि। Hello everyone, welcome back to my channel. हजुरहरूलाई आज पनि मेरो भिडियोमा स्वागत छ। सो आज न्यु इयर 1 गते है, त्यही कारणले म बाहिर निस्केको छु। सो साथीहरू, आज चाहिँ म एक्लै छु अनि दिदी चाहिँ छुट्टी भएन दिदीको। सो त्यही भएर म चाहिँ अब पार्कतिर जान्छु। पार्कमा के के छ हेरौँ, अनि त्यसपछि म चाहिँ दिदीहरूको सुमी दिदीकोतिर रुमतिर जान्छु अनि दिदीहरूलाई भेट्न। अनि सो आज चाहिँ एक्लै भएर चाहिँ म चाहिँ अब एक्लै हिँडिरहेको छु अनि भिडियो बनाउँदैछु साथीहरू। अनि आज के के गर्छु दिनभरिको, मेरो आजको 1 गतेको दिन चाहिँ कसरी बिताउँछु भनेर चाहिँ म पुरा भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। सो अब म चाहिँ उताको पार्कमा गएर चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। दिदीहरूकोतिर जानको लागि चाहिँ अलिक धेरै हिँड्नुपर्छ नि त। म चाहिँ पार्कमा आइसकेँ, पार्कभित्र छिरिसकेँ है। अब म चाहिँ पार्कको सर्ट जानुपर्ने हुन्छ। सो साथीहरू, यहाँको पार्कभित्रको जुन सिनहरू चाहिँ एकदमै राम्रो छ, आनन्द शान्त बस्नको लागि चाहिँ केटाकेटीहरू खेल्ने ठाउँहरू त्यस्तो टाइपको छ। अनि जू पनि छ यतापट्टि चाहिँ। यो भित्र खै के के छ, यो भित्र चाहिँ कहिले पनि हामी छिरेको छैनौँ, किनभने टिकट सिस्टम छ नि त। यो भित्र चाहिँ हेर्नको लागि जनावरहरू के के राखिरहेको हुन्छ। सो अब म चाहिँ यता यसरी रुख मोडेर चाहिँ जानुपर्ने छ दिदीहरूकोतिर। सो साथीहरू, आजको भिडियो चाहिँ यस्तै छ, एकदम बोरिङ र पनि केही छैन, म आफैले इन्जोय गर्दै हिँडिरहेको छु। कस्तो राम्रो है जङ्गलभित्र पुरै, तर यो पुरै रुखहरू पहिला चाहिँ खेल्ने ठाउँ रहेछ। यहाँभित्र चाहिँ जू छ। यहाँभित्र चाहिँ बाथरुम रहेछ, टोइलेट बाथरुम। यो त के हो, म त यहाँ त कहिले आएको थिएन त। ए, यहाँ चाहिँ खोला रहेछ। उताबाट आएको खोला चाहिँ यो पानी परेको बेला यहाँबाट बग्दो रहेछ ढल। मैले देखेको थिएन साथीहरू, यहाँ चाहिँ यस्तो रहेछ चराहरू भित्र। सो साथीहरू, अब म चाहिँ सिधै हिँड्छु यता मेरो बाटोतिर। सो बोल्न पनि के बोल्ने हौ, बोल्नै आउँदैन हौ, अल्छी लाग्छ। एक्लै बोल्नलाई त गाह्रो पो हुँदो रहेछ त भाइ। यो भित्र चाहिँ यस्तो रहेछ सिनहरू चाहिँ साथीहरू, कस्तो राम्रो। साथीहरू, म चाहिँ हेर्दै हेर्दै एक्लै हिँडिरहेको छु, किनभने यो छेउ कुना त कहिले पनि देखेको थिएन। उता बिचको बाटोतिर हिँडिन्थ्यो। यहाँ चाहिँ परेवालाई चारो दिने ठाउँ पनि रहेछ। त्यहाँ पनि म गएर हेर्छु यता साथीहरू कस्तो छ। दिदीले 12 बजी आइपुग्यो भन्नुभयो, यहीँ 12 बजिसक्यो, रिसाउनुहुन्छ होला। भन्ने ठाउँ रहेछ। ओ वाउ, कस्तो राम्रो उडेको। वाउ। भयो भागो।
Mihara, Tina, Mihara.
साथीहरू, चिडिया पनि हेरिसकेँ। अब म चाहिँ जान्छु यता। मूर्ति रहेछ। यो भित्र चाहिँ के हो? जू मात्र लेखेको रहेछ, के हो? मान्छे भनेको कता राउन्डिङ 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 हानेर भित्रभित्र घुमेको घुमेको भइगएछु। यता बाटो यो के हो? यो मान्छे हिँड्ने बाटो रहेछ। सो अब यताबाट जाँदैछु म मेन रोड निस्किनको लागि चाहिँ है। भित्रको गार्डन काटेर रोडमा छिरेर फेरि त्यो रोड काटेर फेरि अर्को रोड जानुपर्ने हुन्छ। मैले जस्तो चाहिँ लाग्यो कि बिर्सेँ कि थाहा छैन।
गार्डनभित्रै हराउन खोजिरहेको छु म। घुमेको घुमेकै गर्दाखेरि त कता घुमेछु। अयो। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ एकदम फनी फनी भइरहेछ। म एक्लैले गर्दै हिँडिरहेको छु। सो एक्लै बोल्दै एक्लै सिनहरू देखाउँदै। सो यस्तै छ आजको। यहाँ चाहिँ भित्र चाहिँ यो के हो? ए, यताबाट छिर्ने भनेको त यता त होइन रहेछ है। यहाँको सिन चाहिँ यस्तो रहेछ, कस्तो राम्रो जङ्गल अनि भित्र छिर्ने ठाउँ। सो अब यो भित्रबाट छिर्छु है त साथीहरू। यहाँ माथिको भ्यू चाहिँ यस्तो छ। सो एकदमै राम्रो, यस्तो जङ्गल आनन्द हुने क्या। अनि टक्क यता छिर्दाखेरि रोडको मुनि फाइनली रोडमा म छिरिसकेँ साथीहरू। हेर्न सक्नुहुन्छ उतापट्टि रोड छ है, उतापट्टि रोड छ। उताको ब्याकग्राउन्डहरू यस्तो छ सबै। बाहिरबाट हेर्दा खासै ठुलो देखिँदैन, तर भित्रभित्र धेरै ठुलो रहेछ यो गार्डन पार्क चाहिँ, एकदम राम्रो बस्नको लागि चाहिँ। सो अब म चाहिँ लाग्दैछु। यहाँ चाहिँ यस्तो छिर्ने ठाउँ रहेछ, सट्ट घुम्दैन क्या हो, यस्तो घुमेर यस्तो हिँड्नुपर्ने रहेछ। अब यहाँबाट कता जाने हो? रोड त आएँ म है, यस्तो जानुपर्ने हो कि। सो साथीहरू, अब म चाहिँ दिदीकोमै पुगेर भिडियो बनाउँछु है, किनभने भिडियो बनाउने क्रममा बाटो नै बिर्सिसकेँ मैले, कताबाट छिर्ने कहाँ पुग्ने भन्ने कुरै पो बिर्सिसकेको छु है, बाटै बिर्सेँ त गएँ, पुग्छु र म। सो साथीहरू, अब चाहिँ म पुग्छु भन्ने आशा भयो, किनभने यो रिङ रोडमा आइपुगिसकेँ, किनभने यो बाटो नआएसम्म थाहा हुँदैन कताबाट छिर्ने भनेर। सो अब चाहिँ म आइसकेँ अनि योबाट सट लेफ्ट साइड छिरेर फेरि स्ट्रेट जानुपर्ने हुन्छ म। उफ, गाह्रो छ। यहाँको डेकोरेसन चाहिँ यस्तो गरेको छ, राति चाहिँ एकदम राम्रो हुन्छ, दिउँसो त एकदम त्यस्तो खासै राम्रो देखिँदैन, किनभने राति चाहिँ लाइट बाल्या हुन्छ नि त यसमा, अनि लाइटले चाहिँ एकदम राम्रो देखिने के राति चाहिँ। अनि सो अहिले त खासै त्यस्तो राम्रो छैन। अब म चाहिँ दिदीहरूमा पुगेर भिडियो बनाउँछु साथीहरू। दिदीहरू भर्खर भएको होला सट्ट यसमा चाहिँ भरे टाइम मिलेछ भने चाहिँ म भिडियो बनाउँछु यहाँनिर। राति लाइटले एकदमै राम्रो आउँछ यो भ्यू। सो साथीहरू, अब म चाहिँ उतै गएर भिडियो बनाउँछु है। साथीहरू, म चाहिँ दिदीको घरमा आइसकेँ। दिदी घरमा आएर पनि खानाको लागि चाहिँ दिदीले सब गर्दै हुनुहुन्छ यता। अनि
Happy New Year celebration.
मेरो भिडियोमा चाहिँ पहिलोचोटि उहाँहरू चाहिँ होइन, पेमा दिदी अनि
चिनजान
Please, can we have?
Didn't go market.
Yeah?
So,
ल दिदी
You people were sleeping.
huh?
You people were sleeping too much. I can understand. Hey, you see? No.
च्वाचेको मासु दिदीले खतरा बनाउनु भएको रहेछ साग।
उसले बनाएको है, मैले अचार सबै मैले खाना मात्रै गरेर।
ए पेमा दिदीले आम्मामा भने चाहिँ आज दिदीको हाम्रो कुकमेन चाहिँ दिदी एकदमै दामी बनाउनु भएको रहेछ, हेर्दै वाउ टाइपको। अनि ठिक छ, ग्रेभी एकदम राम्रो छ। आजको न्यु इयर चाहिँ यस्तै छ। खोल्न।
Can I make some? Can I take some egg?
Oh, I forget, sorry.
Don't worry, sir. You have too many things. You know what? You make this, you make that.
Yeah, I forget.
You make this, you make that.
I'm so sorry.
You are the foreman. It's possible, foreman. Okay. You make this, you make that, call it
There, big one. Yeah, look. Yeah, this one. Big one.
for cooking.
Still. Oh, no, no, down, down. You put a eggs.
Oh.
Boil गर्ने हो।
Put this hot water. First put egg.
लु है लु, खाना तयार भइसक्यो, सेलिसक्यो। मलाई बाफ निस्किँदैछ। भिडियो बनाउँदैछु। हाम्रो भिडियो बनाउने क्रममा चाहिँ खाना चाहिँ सेलिसक्यो जस्तो छ साथीहरू होइन।
मैले चाहिँ फेरि हालेँ मैले।
अर्कोपट्टि राख त। त्यहाँनिर। त्यो पनि ल्याउ त, चम्ची पनि हाल्ने ल्याउ त, यहाँनिर ल्याइराख त सानो। त्यसको लागि त्यहाँ राख। ल चियर्स गरौँ न।
है साथीहरू, हाम्रो न्यु इयरको चियर्स हुँदैछ।
एकछिन एकछिन। 3, 1, 2, Cheers.
Happy New Year.
Happy New Year.
एकजनाले उसमा देखेको थिएँ।
ल खानु। कति बोल्नु पर्छ सजा साथी।
साथीहरू, हामी चाहिँ खानपिनको प्रोग्राम सकिएर चाहिँ अब हाम्रो घुम्ने कार्यक्रम सुरु भइसक्यो। अब चाहिँ हामी
न्यु इयर, अब हामी
चाहिँ अब बाहिर निस्किसक्यौँ साथीहरू। उहाँ दिदी एकजना अगाडि हिँड्दै हुनुहुन्छ, दिदी एकजना पछाडि फोटोसोटो खिच्ने कार्यक्रम होइन दिदी।
हेलो।
अनि आज मेरो भ्लगमा आउनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
खानपिन खायौँ। ए मलाई त एकदम राम्रो कति पछि भेट भयो मजाले।
फिल भइरहेछ अझ सोचिरहेको
आज हामी तिनैजना मिलेर खाना खायौँ।
कस्तो मिठो खाना खाने दिदीको हातबाट। उहाँ खाना बनाउने दिदी चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अब चाहिँ साथीहरू हामी के गर्छौँ, कहाँ जान्छौँ, तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु है। अनि फुल भिडियो वाच गर्दै गर्नु होला साथीहरू भन्दै अब हामी हिँड्यौँ लाग्यौँ भनौँ न। आज न्यु इयरले गर्दाखेरि एकदम सुनसान छ, रोडमा पनि मान्छे खाली खाली, हल्का डेलिभरीहरू मात्रै हिँडिरहेछन्। सो आजको यहाँनिर यो सुज पसलमा पनि कस्तो राम्रो सुजहरू छ है दिदी। उतोमा उतो यो कस्तो राम्रो राम्रो राखेर हुन्छ, ब्रान्डेड ब्रान्डेड।
होला, म त गएको छुइनँ।
मैले तर राति देखेको हो, लाइटले देखाएको हो कि। साथीहरू म चाहिँ यहाँ चाहिँ राति मात्रै हिँडेको थिएँ, दिउँसो हिँड्दा त रमाइलो पो हुँदो रहेछ। त्यही माथि आज मान्छे नभएर है एकदम हाम्रै रोड जस्तो क्या, आफ्नै आफ्नै एरियाभित्रको घरभित्रको रोड जस्तो भइरहेछ एक्लै हिँड्दाखेरि।
तल आँसु पनि छ हेर्दै। ल है, यहाँनिर चाहिँ भिडियो सुटिङ हुँदैछ। हाम्रो उहाँ हिरोनी जाँदै हुनुहुन्छ।
स्पेसल आजको भ्लगमा बाटोको हिँडाइ बिचबाच चिपचाप बिरालो दिदी टिकटक बनाउँदै आउँदै हुनुहुन्छ, म चाहिँ अगाडिबाट भिडियो बनाउँदैछु। उहाँहरू चाहिँ टिकटक लभरहरू एकदमै टिकटक राम्रो बनाउनुहुन्छ। So TikTok lover plus TikTok star. अझै परैबाट हिँड्ने हो दिदी हामी।
गरै गरै
यहाँ चाहिँ घरमा यसरी नै लेमन फल्छ, हाम्रोतिर भने चोरेर खाएर सकिन्थ्यो। हुँदैछ भिडियो बनाउँदै यस्तरी गरेर हिँड्न पाएर सानो नत्र पछाडिबाट अगाडिबाट गाडीले साटसुट गरिरहेको हुन्थ्यो, डरसरी बनाउनु पर्थ्यो क्यामेरा तेर्साउन पनि। अनि आज त बाटो आफ्नै रिजर्भ जस्तो भइरह।
आज आफ्नै बाउको, हाम्रै बाउको,
आफ्नै बाउको,
हाम्रै बाउको रोड हो है आज।
आफ्नै बाउको भन्दै ल आउँदै दिदीहरू।
5 किलोको लुगा लगाएको,
5 केजी त छैन होला,
कति गरम थियो मलाई मात्र थाहा छ। 5 केजीको लुगा लगाएको
पुरै हिउँमा लाउने कोट लगाएर हिँड्नु छ नि।
हो नि त, हिउँमा लाउने हो नि राम्रै।
हो, तपाईँहरू हिउँ खेल्न जानुभयो है पोहोर?
कहाँ जानु हौ?
ए पोहोर जानु भएन?
पोहोर जाने भन्ने प्लान पनि यिनीहरू नै, तर खासै हिउँ पनि थिएन पोहोर।
ए जानु भएन है। यसपालि त धेरै पर्छ होला दिदी, अहिलेदेखि नै परिरहेछ।
यसपालि त जाने हो,
के महिनामा जानुहुने?
यसपालि त 12मा जाने प्लान चाहिँ गरेको छ, जनवरी।
कुन बाह्र? यो बाह्र? ल कति चाँडै? हजुर
तिम्रो एउटा छुट्टी निस्किन त बाँकी नै छ,
अँ छ यो त। अब अझै हाम्रो 6मा छुट्टी छ नि होइन? 6को अँ 6मा
दिन्छ त तिमीलाई।
निस्किन्छु नि, तर म उता जान्छु होला।
होइन, सन्डे पारेर जाने हो नि।
हामी चाहिँ मोलसभित्र आइसक्यौँ, भेटघाटको नजिक नजिकै। अनि फोटो सोटो भिडियोहरू खिचेर दिँदैछौँ। हामी चाहिँ अब यो भेटघाटतिर जाँदैछौँ। दिदीहरू हल्का डान्स गर्नुहुन्छ अरे, तपाईँहरू डान्स गर्नु, म भिडियो बनाउँछु ल। खतरा नाच्नुहुन्छ उहाँहरूको डान्स भरे समय मिलेछ भने चाहिँ म अवश्य नै बनाउनेछु। हजुर, तर निन्द्रा लाग्दैन होला कि डान्स गर्दा त है? सबैहरू निन्द्रा हराउँछ। अनि म चाहिँ भिडियो बनाउँदैछु। हान्छ है पछाडिबाट दिदी, हाम्रो दिदीले पुरै कब्जा गरेर हिँड्दै हुनुहुन्छ रोड। हेर्न सक्नुहुन्छ उहाँको खुसी छुट्टै छ। सबै दिदी बहिनी साथीहरूलाई बिर्सेर गीत पनि फेरि त्यस्तै थियो, हम क्या जाने तुम क्या जाने भन्दै थियो। साथीहरू अब चाहिँ घर फर्किने समय पनि भयो है। अनि दिदीहरू पनि गइसक्नु भयो उता है। अनि म चाहिँ यता मेरो बाटो अर्कै हो। सो त्यही भएर दिदीहरूसँग दिनभरि रमाइलो गरियो, घुमियो है। अनि रमाइलो गऱ्यौँ, जे जति समय बितायौँ मजाले, एकदम रमाइलो भयो। अनि दिदीहरू जानुभयो, अनि म चाहिँ घरतिर लागेँ साथीहरू। सो यहाँको चाहिँ समय चाहिँ 6 पनि बजिसकेको छ, त्यही भएर म चाहिँ अब घर जानुपर्ने हुन्छ। सो त्यही भएर मैले चाहिँ आज अघि आउँदा चाहिँ गाडीमा आएको थिएँ, अहिले जाँदाखेरि चाहिँ हिँडेर जाँदैछु। सो त्यही भएर अब बेलुका त चिसो मौसम छ, सो हिँडेर जान एकदम मजा आउँछ, किनभने अब 8 बजी चाँडै रात पर्छ नि त, त्यही भएर। नत्र भए त अहिले त अरू बेला जस्तो हो भने त उज्यालै हुन्छ, किनभने जाडोको समय चाँडै रात पर्ने भएकोले गर्दाखेरि अहिले समय त छ, र पनि म चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ साथीहरू। सो यहाँको माहौल चाहिँ यस्तै छ, जे जस्तो भयो। न्यु इयरको दिन 1 गते राम्रो मनायौँ, रमाइलो भयो, रमाइलो गरियो है। भन्दै तपाईँहरूको दिन कस्तो रह्यो? सो अनि ह्याप्पी न्यु इयर फेरि पनि भन्न चाहन्छु। तपाईँहरूको दिन, वर्ष, महिना शुभ रहोस्, राम्रोसँग बितोस् भन्दै सम्पूर्ण मेरो भ्युवर्स, नयाँ भ्युवर्सहरूलाई thank you so much for watching भन्दै म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाका साथ म चाहिँ मेरो भिडियो एन्ड गर्न।